यो यसो गरेर यता गर्नुपर्छ कि।
यो आज बैठकका अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, सभापति गरिरहनु भएको छ भने अरू उपाध्यक्षज्यूहरू, विभिन्न कार्य समिति केन्द्रीय सदस्य हुनुहुन्छ, सबैलाई एकदमै मेरो जय मसीह छ अनि नमस्कार पनि छ। र मैले चाहिँ मेरो तर्फबाट भन्नुपर्दा म मसिया पार्टीमै छु, बाहिर पनि होइन, आएको पनि छैन भने जस्तो पनि कतिलाई छाप परेको छ, त्यसको लागि सरी दिन चाहन्छु। र म छैन पनि कसरी भन्ने, छु पनि कसरी भन्ने पनि भइरह होला। यसमा के भन्नुपर्छ मैले भन्दाखेरि यहाँ हाम्रो सचिवज्यू चाहिँ स्थानीय चुनावमा होला सायद, मलाई लाग्छ बाहिर आफ्नै कार्यक्षेत्रमा चुनावको अभियानमा जानुभयो मलाई कतिपल्ट देख्नु पनि भएन होला, मन पनि दुखिरह होला। तर अध्यक्ष लगायत यहाँ नर्बु भाइ लगायत हाम्रा बस्नेत सर लगायत प्रत्येकको लागि मैले आत्मसात गर्दै विगतको अनुभवलाई कोट्याउनु पर्दा हजारौँ नभए 100-200 झन्डाको बिँड ताक्ने अधिकारी पनि यहीँ हुनुहुन्छ, अधिकार जमाएरै बस्नु भएको छ। हामीले लागि पर्यौँ। अघि यहाँ उपाध्यक्षले भने चाहिँ हामी जन्मिँदै साथ बामे सरेका हौँ, यो हार जित भन्ने कुरा आफ्नै ठाउँमा छ, तर हामी पछि परेका छैनौँ। र हामीले अब 10 वर्ष जङ्गलमा बिताएर रगत बगाएर संसारै प्राप्ति गर्छु भनेर लागेका साथीहरू त संसारै विदा गरेर, नामै मर्च गरेर, सबै विदा गरेर एकै कुर्सीमा बस्न सके भने हामी इसाई हौँ, प्राय बहुमत हेऱ्यो भने इसाई नै होला मेरो विचारमा। यही भनेरै सबै जयमसीको नातालाई सम्झेरै आएछन् यहाँ मलाई लाग्छ। भोलि राज्यले के गर्ला कसो गर्ला, तर प्रभुले असल गर्नुहुन्छ। र यो शब्दलाई आत्मसात गर्दै म चाहिँ के भन्छु भने इसाई जगतबाट हाम्रा प्रभुका जनहरू पनि अब सडकदेखि सदनसम्म पुग्न लागेका छन् है भनेर अर्थोक नभनी प्रार्थना गरेका छन्, लागि परेका छौँ। अनि अरूलाई अरूले फोन दिएर पठाउँछन्, म आफै स्ट्यान्ड बाई छु भने चाहिँ म राउन्ड धेरै घुमेँ, कुन चाहिँ हो शक्तिनगर भन्दा धेरै घुम्दा म पनि आइपुगेँ, ढिलो भयो होला एक घन्टा बोलायो भन्दा। र मैले भन्नुपर्दाखेरि के भन्छु भन्दाखेरि हाम्रो तर्फबाट प्रार्थना छ सबैलाई समेट्ने गरी। अघि सचिवज्यूले भने चाहिँ अल्पसङ्ख्यक धार्मिक समुदायलाई समेटेर सम्हालेर सबैको विचार र मूलधारलाई चोट नपुर्याई हामी अघि बढ्यौँ भने मलाई लाग्छ हामी विजय हुन्छौँ। किन हाम्रो पक्षमा परमेश्वर हुनुहुन्छ अनि हाम्रो विरुद्ध को खडा हुने भनेर रोमीको पुस्तकमा लेखिएको कुरा छ। र अहिले हार्यौँ, पैसाहरू लगानी भयो, यो होइन हारेकै छैनौँ हामी त सिक्दैछौँ, अघि सुने मैले। अनि अब अघि बढ्छौँ भने तपाईँहरू मलाई साथ नदिने नै आएर साथ दिनेछन्, हात दिनेछन्, तर तपाईँ आफ्नो निरन्तरतालाई नछोड्नुहोस्। गुहे किराले एउटा गुको डल्लो चाहिँ नि 7 चोटि लडेर तल झर्दा नि टिपेर लगेर त्यो उसको राख्ने ठाउँमा भण्डारमा राखेरै छोड्छ भने हामी त स्वर्गीय परमेश्वरका सन्तान, उहाँको रगतले किनिएका हौँ। र मैले यो निरुत्साहित होइन, उत्साहको लागि खालि फोस्रो भाषण दिए होइन कि मलाई लाग्छ प्रत्येकको हृदयमा एउटै कुरा छ, यो हाम्रो पार्टी हो, हाम्रो पार्टीले कतै न कतै हाम्रो आवाज उठाउँछ। तपाईँहरू म अरू पार्टीमा गएर चाखेर सुनेर हेरेर आएका हौँ, न त्यहाँ प्रार्थना गर्नु पाइन्छ, न प्रभुको नाम लिन पाइन्छ, न जयमसी भन्नु पाइन्छ। झुक्किएर भाषण चर्को आएर हालेलुया भन्नु भने पनि आफै चुप लाग्नुपर्छ। तर यहाँ हामीले जस्तो चर्चभित्रको माहौललाई महसुस गरेको छौँ, यहाँ पनि त्यस्तै माहौल छ। र यो पार्टीलाई सबै साथ दिनुपर्छ, हात दिनुपर्छ। र यो पार्टीले पनि मलाई लाग्छ हाम्रो अघि सचिवले भने चाहिँ, उद्घोषकज्यूले भने चाहिँ खालि इसाई होइन, धेरै धार्मिक समुदायहरू छन् जो अल्पसङ्ख्यक छन्, जो माननीय मन्त्री एउटा लेडिसले पनि भन्नुहुन्थ्यो हामीलाई हेपिन्छ भनेर मुस्लिमकोले भन्नुहुन्थ्यो, त्यस्ता धेरै हामीलाई साथ दिने हात दिनेछन्। र सबैभन्दा मुख्य चाहिँ सबैले साथ छोड्यो भने प्रभु हुनुहुन्छ, हामी विजय हुन्छौँ। यति भन्दै यो जितेन्द्रको दुई शब्द यहीँ राख्छु। धन्यवाद। जय मसीह। नमस्कार।
जय मसीह।
बोल्दै बोलेन नि, साँचो बोले।